अब यो खबरदारी गर्नु न, सडक हामी छोड्दैनौँ, अध्यादेश मार्फत हुन्छ कि वा विशेष अधिवेशन बोलाएर हुन्छ कि वा तुरुन्तै फेरि चाहिँ बर्खी अधिवेशन बोलाएर हुन्छ, त्यहाँबाट ऐन पारित नभइन्जेलसम्म हामी सडक छोड्दैनौँ भन्नुको कारण के छ भने हामीलाई आशंका छ।
हजुर हजुर
किनभने हिजो पटक पटक हामीलाई घर फर्काइयो, पटक पटक हामीलाई झुक्क्याइयो, पटक पटक सहमति गरियो, पटक पटक हामीलाई आश्वासन दिइयो।
हजुर
यो अस्तिको बर्खी हिउँदे अधिवेशनबाट पारित हुन्छ भन्ने आश्वासन पनि थियो, तर त्यो पनि पारित भएन। यसको अर्थ के हामीलाई लागेको छ भने, हामीलाई के शङ्का छ भने सदनभित्र होस् या सदन बाहिर होस्, सार्वजनिक शिक्षालाई कमजोर बनाउने गृह वा भनौँ शैक्षिक माफिया र बिचौलियाहरूका कारणले गर्दा सार्वजनिक शिक्षालाई सुधार हुने किसिमको, सार्वजनिक शिक्षालाई अग्रगामी ढङ्गले अगाडि बढाउने किसिमको शिक्षा ऐन आउन नदिनको लागि त्यहाँ घेराबन्दी वा त्यसको रापतापले पक्कै पनि सदनबाट पास हुन नसकेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
बाहिर
अब 10 वर्ष भइसक्यो त, 10 वर्षमा जाबो एक थान शिक्षा ऐन राज्यले सरकारले दिन सक्दैन भनेपछि अब हामी सडकमा नगएर के गर्नु भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, त्यसको विकल्पै छैन। हामीलाई चाहिँ होइन तपाईँको के हो यो नपढाउने भन्ने, के हो तपाईँहरू आन्दोलनमा आउने, विद्यालय नजाने भनेर हामीलाई प्रश्न गर्ने।
गर्ने।
अनि उहाँहरूले आफूपट्टि फर्केर हेर्नुपर्छ कि पर्दैन? 10 वर्षसम्म उहाँहरूले एक थान सङ्घीय शिक्षा ऐन चाहिँ किन दिन नसक्नु भएको हो त?
प्रधानाध्यापकज्यू, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ र नमस्कार पनि।
नमस्कार,
सर्वप्रथम म यहाँकै परिचयबाट, यहाँकै मुखारबिन्दुबाट यहाँको परिचय दिएर आजको कार्यक्रम सुरु गर्न चाहन्छु र यहाँलाई आफ्नो परिचय बताइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त यहाँलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। म नविन चामलिङ, मेरो घर खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 पर्छ। म अहिले सोही नगरपालिकाको वडा नम्बर 10 अर्खोलेमा रहेको श्री सरस्वती माध्यमिक विद्यालयको प्रधानाध्यापक र म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति खोटाङको उपाध्यक्ष।
शिक्षण पेसा सँगसँगै अब उमा पनि आबद्ध हुनु, सङ्गठनमा आबद्ध हुनुहुँदो रहेछ। यहाँहरू विगत यहाँ लगायत नेपालभरिको शिक्षकहरू विगत 5 दिनदेखि काठमाडौँमा आन्दोलित हुनुहुन्छ। यो तपाईँहरूको आन्दोलन चाहिँ खास के को लागि हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
अब हामी यो 2081 चैत्र 20 देखि भनेको आज पाँचौँ दिन पनि हामी आन्दोलनमा निरन्तर छौँ, सडक आन्दोलनमा निरन्तर छौँ।
हजुर
र अहिले पनि तपाईँको यो स्टुडियोमा आउनु अघिसम्म पनि हामी त्यो सडक आन्दोलनबाटै, मैदानबाटै हामी आएका छौँ।
एकदम।
खास गरी के हो भने हाम्रो यो आन्दोलनको औचित्यको विषयमा तपाईँको यो चर्चित मिडिया मार्फत म सबैलाई के जानकारी गराउँदछु भने नेपालको शिक्षा नीति, मूल शिक्षा नीति भनेको नै शिक्षा ऐन हो।
हजुर,
र त्यो शिक्षा ऐन चाहिँ 2028 सालमा पञ्चायतकालीन अवस्थामा जारी भएको शिक्षा ऐन अहिलेसम्म पनि कायमै छ।
2028 सालको।
28 सालदेखि भनिसकेपछि अब त्यो बिचमा त्यो 28देखि यता थुप्रै राजनैतिक परिवर्तनहरू भए, व्यवस्थाहरू फेरिए, परिस्थितिहरू फेरिए, तर ऐन ज्यूका त्यों पुरानै ऐन अहिलेसम्म कायम छ।
एकदमै।
यसको
तपाईँको भनेको मतलब 28 सालकै अहिलेसम्म तपाईँहरूले यो मानिरहनु भएको छ।
छ त्यसैलाई बेला बेलामा टालटुल टालटुल गरेर बिचबिचमा संशोधन गरेर काम चलाउ रूपमा चलाइराखिएको छ।
हजुर
अब हो त्यो शिक्षा ऐन 2028लाई विस्थापन गरेर नेपालको संविधान 2072 अनुसार खास गरी यो ऐनहरू 2075 सालभित्रमा सबै पुराना ऐनहरू खारेज भएर नयाँ ऐनहरू बन्नुपर्ने संवैधानिक व्यवस्था छ।
हजुर
त्यसो हुनाले यो हाम्रो सङ्घीय शिक्षा ऐन चाहिँ 2075 भित्र बनिसक्नुपर्ने थियो र नबनिसकेपछि पटक पटक हामीले हामी सबै शिक्षकहरूको साझा फोरम शिक्षक महासङ्घ मार्फत पटक पटक राज्यलाई ध्यानाकर्षण गराउने, मागपत्रहरू पेश गर्ने र सडक आन्दोलनमा समेत हामीले जस्तो गत साल पनि हामी सडक आन्दोलनमा आएका थियौँ र 2081 असोजमा त्यतिखेर पनि राज्यले अब हामी यो लिएर आउँछौँ, यो यसपालि आउनुपर्ने थियो।
हजुर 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 हजुर
जस्तो अहिले हिउँदे अधिवेशनमा हाम्रो यो नयाँ सङ्घीय शिक्षा ऐन पारित हुनुपर्नेमा तत्काल यो पारित नभएर तुरुन्तै हिउँदे अधिवेशन सक्ने काम भयो, अन्त्य गर्ने काम भयो।
हजुर अन्त्य भइसक्यो।
तर हाम्रो यो चाहिँ अगाडि नै हाम्रो चाहिँ यो पूर्व उद्घोष कार्यक्रम थियो कि सरकारलाई दबाब दिने, सरकारलाई ध्यानाकर्षण गराउने भन्ने हिसाबले अब हाम्रो पुराना शिक्षा ऐनलाई विस्थापित गरेर आउनुपर्ने नयाँ ऐन आउनुपर्ने थियो।
हजुर हजुर हजुर
त्यस अर्थमा हामी अहिले आन्दोलनमा छौँ। र यहाँ तपाईँको मिडिया मार्फत म के पनि भन्न चाहन्छु भने कतिको गलत बुझाइ पनि छ कि यहाँ यो कुनै सत्ताको विरुद्धमा, सरकारको विरुद्धमा पो आएको हो कि शिक्षकको तलब सेवा सुविधामा वृद्धि गर्नुपर्छ भन्ने हिसाबले पो आएको हो कि भन्ने भ्रमहरू पनि कहीँ कतै छ।
हजुर हजुर
तर त्यो म यहाँ तपाईँको मिडिया मार्फत स्पष्ट के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलन भनेको शिक्षकको आन्दोलन मात्रै होइन, यो त आम अभिभावकको आन्दोलन हो, यो त आम विद्यार्थीहरूको आन्दोलन हो, आम शिक्षा प्रेमीहरूको आन्दोलन हो। किन भन्दा 2028 भनेको 53 वर्ष पुरानो शिक्षा ऐन अहिलेसम्म पनि कायम छ।
हजुर।
त्यस कारणले त्यसलाई विस्थापन गरेर अहिलेको अग्रगामी खालको नयाँ सङ्घीय शिक्षा ऐन ल्याउनका लागि हाम्रो यो आन्दोलन हो। र यो सत्ताको विरुद्धमा पनि होइन, अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन, र अहिलेको सरकारको विरुद्धमा पनि आन्दोलन होइन।
हजुर।
बरु यो त आन्दोलन के हो भने सार्वजनिक शिक्षा सुधारका लागि यो आन्दोलन हो।
यो आन्दोलन शिक्षकको मात्र नभएर विद्यार्थी र अभिभावकको पनि भन्नुभयो। विद्यार्थी र अभिभावकको कुन अर्थमा यो यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले जस्तो हजुर अघि पनि हजुरलाई भने 2028 सालदेखि नै त्यो शिक्षा नीति अहिले पनि त्यही शिक्षा ऐन चाहिँ टालटुल टालटुल गर्दै बिचबिचमा संशोधन गर्दै चलाइराखिएको छ।
हजुर
भनेपछि अबको अहिलेको नयाँ परिवेश र नयाँ परिस्थितिमा त्यो शिक्षा ऐन मार्फत विद्यालय शिक्षामा सुधार गर्नको निमित्त त्यहाँ शिक्षकको पेसागत हकितका कुरा, त्यहाँ विद्यार्थीहरूले पाउनुपर्ने निःशुल्क शिक्षाका कुरा, त्यसपछि अभिभावक किन अभिभावकको सरकारको विषय मैले भन्न खोजेको भने यो नीतिगत व्यवस्थामा नै सुधार भयो भने न बल्ल चाहिँ हाम्रा अभिभावकका बालबच्चाले विद्यार्थीहरूले सही ढङ्गले शिक्षा लिन सक्छ अथवा त्यो वातावरण बनाउन सकिन्छ, सार्वजनिक शिक्षालाई बलियो बनाउन सकिन्छ।
हजुर हजुर।
र अर्को आन्दोलन हाम्रो के पनि तपाईँलाई यसैमा जोडौँ भने अब यो सङ्घीय शिक्षा ऐन 2075मा जारी भइसक्नुपर्ने थियो, भएन।
भएन।
अब हाम्रो आशंका के हो, किन आज हामी सडक नछोड्ने भनेर लागिराखेका छौँ त? जस्तो भोलिदेखि अब हामी देशभर अनिश्चितकालीन आम शैक्षिक हडतालको आयोजना गर्दैछौँ भनेको देशभरको, हजुर भोलिदेखि देशभरको चाहिँ शैक्षिक संस्थाहरू निजी सार्वजनिक सबै बन्द हुँदैछ।
भोलिदेखि सबै
र यसको आयोजना अब हाम्रो नेपाल शिक्षक महासङ्घले आयोजना गरेको यो आन्दोलनमा हामी यतिखेर छौँ। किन भन्दा हामी सबै शिक्षकहरूको साझा संस्था र ट्रेड युनियन अधिकार एउटा का विषयमा आवाज उठाउने संस्था र शिक्षाको सरोकारको विषयमा आवाज उठाउने संस्था शिक्षक महासङ्घको आयोजनामा हामी यतिखेर गरिराखेका छौँ। अब यो खबरदारी गर्नु न सडक हामी छोड्दैनौँ, अध्यादेश मार्फत हुन्छ कि वा विशेष अधिवेशन बोलाएर हुन्छ कि वा तुरुन्तै फेरि चाहिँ बर्खी अधिवेशन बोलाएर हुन्छ, त्यहाँबाट ऐन पारित नभइन्जेलसम्म हामी सडक छोड्दैनौँ भन्नुको कारण के छ भने हामीलाई आशंका छ।
हजुर हजुर
किनभने हिजो पटक पटक हामीलाई घर फर्काइयो, पटक पटक हामीलाई झुक्क्याइयो, पटक पटक सहमति गरियो, पटक पटक हामीलाई आश्वासन दिइयो।
हजुर।
यो अस्तिको बर्खी हिउँदे अधिवेशनबाट पारित हुन्छ भन्ने आश्वासन पनि थियो, तर त्यो पनि पारित भएन। यसको अर्थ के हामीलाई लागेको छ भने, हामीलाई के शङ्का छ भने सदनभित्र होस् या सदन बाहिर होस्, सार्वजनिक शिक्षालाई कमजोर बनाउने गृह वा भनौँ शैक्षिक माफिया र बिचौलियाहरूका कारणले गर्दा सार्वजनिक शिक्षालाई सुधार हुने किसिमको, सार्वजनिक शिक्षालाई अग्रगामी ढङ्गले अगाडि बढाउने किसिमको शिक्षा ऐन आउन नदिनको लागि त्यहाँ घेराबन्दी वा त्यसको रापतापले पक्कै पनि सदनबाट पास हुन नसकेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
बाहिर
त्यसकारणले अब कुनै पनि यो तिनवटा विकल्प मध्येबाट अध्यादेश वा विशेष अधिवेशन वा तुरुन्तै तत्काल बर्खी अधिवेशन बोलाएर हाम्रो सङ्घीय शिक्षा ऐन जारी नगरिन्जेलसम्म हामी सडक छोड्दैनौँ भनेर हामी चाहिँ भोलिबाट महासङ्घले देशभरका शैक्षिक संस्थाहरू बन्द गर्ने आम हडतालको आयोजना गरेको छ। यो तपाईँलाई यो पनि दृष्टान्तमा यहाँ दिन चाहन्छु। 2038 सालमा 38 साल वैशाख 4 गतेदेखि तत्कालीन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आयोजनामा राष्ट्रव्यापी शैक्षिक आम हडतालको आयोजना भएको थियो।
हजुर।
सयौँ दिन चलेको थियो त्यतिखेर, त्यही सयौँ दिनसम्म 38 सालको कुरा।
36 सालमा, 36 सालमा, 38 सालमा।
त्यसो भएको हुनाले हिजोको विरासतलाई हेर्दाखेरि अब तत्कालीन समयमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आयोजनामा 2038 साल वैशाख 4बाट सयौँ दिनसम्म राष्ट्रव्यापी शैक्षिक आम हडतालको आयोजना गरियो र हाल चाहिँ यतिखेर हामी चाहिँ शिक्षक महासङ्घको आयोजनामा गर्दैछौँ।
हजुर हजुर,
भनिसकेपछि हिजोको विरासतलाई पनि, हिजोको इतिहास र नजिरलाई हेर्दाखेरि पनि हामीले सडकमै गएर वा सङ्घर्षबाट नै हाम्रा हक अधिकारहरू अथवा शिक्षाका सुधारका कुराहरू, सार्वजनिक शिक्षा सुधारका कुराहरू, आम शिक्षाका सवालहरूका विषयमा र पेसागत हकितका मुद्दाका विषयमा हिजो पनि हामी आन्दोलनबाटै हामीले प्राप्त गरेका थियौँ। त्यसो हुनाले अब पनि यो आन्दोलनको विकल्प छैन भन्ने हिसाबले हामी सडकमा आएका हौँ।
धन्यवाद यहाँको विचारको लागि। तपाईँले भर्खरै अब देशव्यापी आम हडताल गर्छु भन्नुभयो, के त्यसबाट तपाईँहरूको अधिकार प्राप्त होला त? सुधार होला त तपाईँको उमा, तपाईँहरूको नियमावलीमा?
अब त्यसको विकल्पै छैन। किन भन्दा अब हामीले राज्यले हामीले बोलेको अब आज हेर्नुहोस्, अब आज पाँचौँ दिन भइसक्यो।
हजुर,
पाँचौँ दिन हजारौँ लाखौँ शिक्षकहरू माइतीघर मण्डलादेखि बानेश्वरको बिचमा हरेक दिन आफ्नो सृजनात्मक कलाहरू प्रस्तुत गरेर हामी विभिन्न शिक्षकहरूको प्रतिभाहरू, सृजनाहरूलाई सडकमा प्रस्तुत गर्दै सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले आफ्नो आन्दोलनहरू प्रस्तुत गरिराखेको छ र राज्यलाई झकझक्याइरहेको छ र राज्यलाई ध्यानाकर्षण गराउने प्रयत्न गरिराखेको छ। तर राज्यले अन्धो भएर त्यो कुरालाई नदेख्ने अनि हामीले बोलेका हाम्रा आवाजहरू नसुन्ने भइसकेपछि हामीले आम हडताल गर्नुको विकल्प रहेन र यो परिस्थितिको सिर्जना गर्ने चाहिँ राज्य हो, सरकार हो।
भनेपछि तपाईँहरू राज्यले यो पुरा नगरिन्जेलसम्म आन्दोलन गर्नुहुन्छ।
हो, अब हाम्रो चाहिँ विकल्पै छैन। किनभनेदेखि हामीसँग पटक पटक, एक पटक होइन, दुई पटक होइन, तिन पटक होइन, पटक पटक हामीलाई यस्ता आश्वासनहरू दिए र शिक्षक महासङ्घसँग र शिक्षकका सरोकारवाला सङ्घ सङ्गठन घटकहरूसँग र शिक्षा प्रेमीहरूसँग अथवा हाम्रा आन्दोलनका माग मुद्दाका कुराहरूको सन्दर्भमा, शिक्षकको पेसागत हकितका सम्बन्धमा र सार्वजनिक शिक्षा सुधारका सम्बन्धमा हामीले धेरै पटक चाहिँ शिक्षक महासङ्घको नेतृत्वमा सम्झौता र सहमतिहरू राज्यसँग पटक पटकका सरकारहरूसँग भइसकेको छ र त्यसलाई अब अहिले कार्यान्वयन गर्नुपर्ने भनेको अस्तिको हिउँदे अधिवेशनमा यो कुनै पनि हालतले आउनुपर्ने थियो र त्यो आउँछ भन्ने हामीलाई आश्वासन पनि थियो। र हाम्रो अर्को कुरा के पनि हो भने हेर्नुहोस्, अब 10 वर्ष भइसक्यो त, 10 वर्षमा जब एक थान शिक्षा ऐन राज्यले सरकारले दिन सक्दैन भनेपछि अब हामी सडकमा नगएर के गर्नु भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, त्यसको विकल्पै छैन।
माग पुरा भएन भए केसम्म गर्नुहुन्छ
अब हामी अघि भनिहालेँ नि, माग पुरा भएन भने पनि हामी सडक छोड्दैनौँ। अब हाम्रो
अहिलेसम्म?
दिनदिनै यो त जस्तो तपाईँलाई अघि पनि एउटा मैले भने 36, 37, 38 सालतिरको आन्दोलनको कुरा, शिक्षक आन्दोलनको कुरा, त्यहाँबाट शिक्षक आन्दोलनका त्यतिखेर नै अब चाहिँ शिक्षकका पेसागत हक अधिकारका कुराहरूदेखि र शैक्षिक सवालका विषयहरू त्यतिखेर पनि सडक आन्दोलनबाटै आएका हुन्।
हजुर हजुर,
र अहिले हामी चाहिँ अब 10-10 वर्ष भइसक्यो। त्यसो हुनाले अब हामी जहिलेसम्म सरकारले हामीलाई एक थान सङ्घीय शिक्षा ऐन दिनुहुन्न हातमा, तबसम्म हामी आन्दोलनमा रहन्छौँ, सडकमा हुन्छौँ।
भइसक्यो शिक्षा
र यसको चाहिँ जिम्मेवार अथवा यसको खास जवाफदेहिता राज्यको पनि होला नि, सरकारको पनि होला नि।
एकदम।
हामी किन सडकमा आइरहेका छौँ, किन आउन बाध्य पारिएको छ? हामी रहरले आएको पनि होइन। किन भन्दा 10 वर्षसम्म पनि एक थान सङ्घीय शिक्षा ऐन नबन्नुका कारणले आज हामी सडकमा आएका छौँ। सडकमा ल्याएको त उहाँहरूले हो नि हामीलाई, राज्यले सरकारले हो नि हामीलाई, हामी आफू खुसी त आएको होइन। त्यसो हुनाले जतिखेरसम्म हाम्रो मागहरू, हाम्रा मुद्दाहरू, शैक्षिक सवालका कुराहरू, सार्वजनिक शिक्षा सुधारका सवालहरू जबसम्म चाहिँ सङ्घीय शिक्षा ऐनमा एडजस्ट भएर त्यहाँ समावेश भएर इन्क्लुड भएर आउँदैन, तबसम्म हामी आन्दोलनमा सडकमा रहन्छौँ।
तपाईँहरू यो आन्दोलनमा होमिरहँदाखेरि अहिले त तपाईँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको शिक्षकहरू हुनुहुन्छ। तपाईँहरू शिक्षकहरूलाई चाहिँ लाखौँ विद्यार्थीहरूको भविष्य, जस्तै तपाईँहरू त अब स्कुल बन्द गरेर आउनुभएको छ यो आन्दोलनमा, लाखौँ विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरियो भन्ने एउटा आक्षेप पनि लागेको छ। यसमा तपाईँले कसरी प्रश्न पार्नुहुन्छ?
हो, असाध्यै गम्भीर प्रश्न पनि सोध्नु भएको छ। वास्तवमा हामीले यतिखेर विद्यालय बन्द गरेर आएका छौँ। हुन चाहिँ खास गरी यतिखेर शैक्षिक वर्ष 2081 को अन्तिम वार्षिक परीक्षा सकिएर हामी आएका छौँ। र यतिखेर पठन पाठन नभए पनि कम्तीमा प्रशासनिक कामहरू र परीक्षाको नतिजा तयारी गर्ने काम चाहिँ यतिखेर चल्नुपर्ने थियो, धमाधम चल्नुपर्ने थियो। जस्तो अब एसईको परीक्षा, एसईको चाहिँ उत्तर पुस्तिका परीक्षणका कार्यहरू पनि अब अगाडि बिस्तारै बिस्तारै बढ्नुपर्ने स्थिति थियो। त्यो गर्नुपर्ने जिम्मेवारी हामी शिक्षकहरूको हो। हामी हाम्रो जिम्मेवारी, कर्तव्य र दायित्वप्रति हामी कर्तव्यनिष्ठ छौँ, हामी गम्भीर छौँ, त्योप्रति हामी संवेदनशील छौँ।
हजुर,
तर राज्यले हाम्रो विषयप्रति संवेदनशील हुनुपर्छ कि पर्दैन? यहाँसम्म ल्याउनुको चाहिँ हामी सडकमा आउने वातावरण कसले बनायो? त्यो त राज्यले बनाएको हो नि। हो, विद्यार्थीहरूको जस्तो हामीले विगतमा पनि गत साल 2080 असोजमा हामी सडक आन्दोलनमा आउँदा पनि हामीले सडक आन्दोलनमा आए बापतको जति दिन त्यहाँ हाम्रो 2 दिन 3 दिन थियो जो त्यो पढाइ नभएको दिन हामीले फेरि पछि बिदाको दिन पनि सदुपयोग गरेर विद्यार्थीको शिक्षा पाउने अधिकार, संविधान प्रदत्त अधिकार चाहिँ उनीहरूको सुनिश्चित गर्ने काम हामी शिक्षकहरूबाट पनि भएको छ। एउटा कुरा त हजुर, म तपाईँलाई यो कुरा तपाईँको मिडिया मार्फत सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु।
गत साल। हजुर,
र यसपटक पनि अब राज्यले हामीलाई जति सक्दो छिटोभन्दा छिटो हाम्रा माग मुद्दाहरूलाई, अहिलेका इस्युजहरूलाई, विगतमा भएका सन्धि सम्झौता भनौँ न, हाम्रो सम्झौता र सहमतिहरूलाई जब सङ्घीय शिक्षा ऐनमा इन्क्लुड गरेर तुरुन्तै सङ्घीय शिक्षा ऐन जारी गर्छ, हामी तुरुन्तै फर्केर आफ्नो काममा लाग्छौँ र लाग्नेछौँ। र सम्पूर्ण विद्यार्थीहरूलाई पनि म भन्न चाहन्छु कि अब हामी तपाईँहरूको पढाइप्रति, तपाईँहरूको भविष्यप्रति हामी चिन्तित छौँ। सबैभन्दा बढी त गुरुहरू हुन्छ हेर्नुहोस्, किन भन्दा हामी पथ प्रदर्शक हो, उनीहरूलाई बाटो देखाउने हो र उनीहरूलाई सुन्दर भविष्यतर्फ अगाडि बढाउने हो।
हो हो,
सबैभन्दा बढी बुवा आमा पछि गुरु गुरु आमा नै हो। किन भन्दा आफ्नो बच्चाले प्रगति गरेको देख्यो भने प्रगति हुँदा आफ्नो बच्चा असाध्यै खुसी लाग्छ।
हजुर।
भनेको मतलब आफ्नो विद्यार्थीहरूको खुसी नै हाम्रो खुसी हो। त्यही किन भन्दा शिक्षण पेसामा लाग्नुको आनन्द त्यो हो। किन भन्दा हामीले शिक्षकले समाज रूपान्तरणका लागि र भोलि चाहिने राष्ट्रलाई चाहिने जनशक्ति भनेको समाज रूपान्तरण र यो देश निर्माणका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने हामी गुरु शिक्षक भएको हैसियतले हामी उहाँहरूको पढाइ, उहाँहरूको चाहिँ शिक्षा दीक्षाप्रति हामी चिन्तित छौँ। तर राज्यले तत्काल हामीलाई यी हाम्रा मागहरू सम्बोधन गरून्,
यसको मतलब राज्यले जति छिटो तपाईँको माग पुरा गर्यो तपाईँहरू उति छिटो
हामी उति छिटो हामी काममा फर्किन्छौँ।
यसमा राज्य पो दोषी देखिरहेको छ त
हो, हाम्रो बुझाइ त्यो हो। किन भन्दादेखि 10 वर्षसम्म चाहिँ सङ्घीय शिक्षा ऐन किन एक थान अहिलेसम्म दिन नसक्नु? हामीलाई चाहिँ होइन तपाईँको के हो यो नपढाउने भन्ने, के हो तपाईँहरू आन्दोलनमा आउने, विद्यालय नजाने भनेर हामीलाई प्रश्न गर्ने।
गर्ने।
अनि उहाँहरूले आफूपट्टि फर्केर हेर्नुपर्छ कि पर्दैन? 10 वर्षसम्म उहाँहरूले एक थान सङ्घीय शिक्षा ऐन चाहिँ किन दिन नसक्नु भएको हो त?
फेरि म आन्दोलनपट्टि नै फर्कन्छु। अहिले नेपालको ट्रेनै यस्तो बसेछ कि कुनै पनि माग पुरा गर्नलाई आन्दोलनमै सडकमै आउनुपर्ने, आन्दोलनै गर्नुपर्ने, टायरै बाल्नुपर्ने, यो बाहेक अरू विकल्प शिक्षकहरूले अप्नाउन सक्थ्यो होला नि। जस्तै शिक्षक महासङ्घ छ, तपाईँहरूले उहाँले लड्न सक्नुहुन्थ्यो होला कि रोडमै आउनुपर्ने रहेछ कुनै पनि माग पुरा गर्नलाई नेपालमा चाहिँ। यो विभिन्न आन्दोलन भइरहेको छ काठमाडौँमा, हिजो अस्ति भर्खर राजावादीको भयो, अर्को उसको भयो, काठमाडौँमा त आन्दोलन आन्दोलन भएर अहिले तपाईँ जाममा पर्नुभयो होला।
हो,
त्यस्तै शिक्षकहरू पनि यो आन्दोलन गर्नु कि सडकमै आउनुपर्ने हो?
असाध्यै राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा हामी सडकमा आउनु हाम्रो रहर होइन। यो सडकमा आउनुभन्दा अरू विकल्प पनि थिए, त्यो विकल्प अनुसार हामी हिजो पनि गयौँ। 75देखि 78मा हामीले, 80मा पनि हामीले चाहिँ यो विगत लामो समयदेखि चरणबद्ध आन्दोलन गऱ्यौँ। हामी 81 सडकमा आएको होइन।
हजुर,
यो त हामीले सुरुमा ध्यानाकर्षण पत्रहरू बुझायौँ, स्थानीय तहहरूमा बुझायौँ, शिक्षा विकास तथा समन्वय इकाइ भनेर जिल्ला जिल्ला भनेको 77वटै जिल्लामा हामीले चाहिँ ज्ञापन पत्रहरू बुझायौँ, 753वटै स्थानीय पालिकाहरूमा ज्ञापन पत्रहरू बुझायौँ। त्यसपछि भर्खरै यसै पालिको यो 81कै चाहिँ आन्दोलनको मोडेल हेर्नुहुन्छ भने हामीले चाहिँ अब सबै शिक्षा विकास तथा समन्वय इकाइ भनेको 77वटै जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय इकाइमा ज्ञापन पत्रहरू बुझायौँ, ध्यानाकर्षण पत्रहरू बुझायौँ र सँगैसँगै यो सबै दल भनेको अहिले संसदमा भएका सबै दलहरूको चाहिँ प्रधान कार्यालयमा, उहाँहरूको पार्टी कार्यालयहरूमा समेत वा उहाँहरूको चाहिँ प्रमुख सचेतकहरूसँग भेट्ने, हाम्रा कुराहरू राख्ने, त्यसपछि शिक्षा मन्त्रालयमा हाम्रा कुराहरू, मागहरू, हाम्रा चाहिँ ज्ञापन पत्रहरू बुझाउने कामहरू हामीले गऱ्यौँ भनेको चरणबद्ध ढङ्गले आएका छौँ। किन भन्दा यतिखेर विधेयक चाहिँ सदनमा पुगेको हुनाले हामीले खास गरी सबै दलका चाहिँ प्रमुख सचेतकहरूसँग हामीले कुरा राख्न पर्ने हाम्रो आवश्यकता पनि थियो र हामीले मन्त्रालयमा पनि मन्त्रीज्यूलाई पनि, शिक्षा मन्त्रीज्यूलाई पनि भेटेर हाम्रो शिक्षक महासङ्घको तर्फबाट हाम्रा प्रतिनिधिहरू, हाम्रा केन्द्रीय नेतृत्वहरू पुग्नु भएको छ। केन्द्रीय नेतृत्वहरूले सबै दलको पार्टी कार्यालयहरूमा पुग्नु भएको छ, प्रमुख सचेतकहरूलाई भेट्नु भएको छ, यो शिक्षा उपसमितिका सभापतिलाई भेट्नु भएको छ, शिक्षा मन्त्रीलाई भेट्नुभएको छ, मन्त्रालयका सचिवहरूलाई भेट्नुभएको छ। पटक पटक छलफलमा उहाँहरूलाई अब हामी विकल्प छैन है, नत्र हामी आन्दोलनमा जानुको विकल्प छैन, तपाईँहरूले यो ल्याउनु पर्यो, गर्न पर्यो, 10 वर्षसम्म पनि नगर्दा यो त शिक्षा एकदम अन्यलतामा छ भनेर हाम्रा केन्द्रीय नेतृत्वहरूले उहाँहरूलाई पटक पटक ध्यानाकर्षण गराउनु भएको हो।
हजुर,
तर पनि उहाँहरूले टेर पुच्छर नलगाएर हामीले जब 2081 चैत्र 20बाट सडक आन्दोलनमा जान्छौँ भनेर पूर्व उद्घोष गऱ्यौँ, त्योभन्दा ठिक अघिल्लो दिन 19 गते राति 12 बजे एक्कासी हिउँदे अधिवेशनमा ताला लगाउनु भयो, हिउँदे अधिवेशन बन्द गर्नुभयो।
बन्द भयो।
हाम्रो आन्दोलनलाई को चाहिँ पूर्व सन्ध्यामा आएर उहाँहरूले धोका दिनुभयो। किन भन्दा उहाँहरूले त हिजो चाहिँ हिउँदे अधिवेशनबाट हामी पारित जसरी पनि गर्छौँ भन्ने आश्वासन थियो, हामीलाई त एकाएक धोका दिनुभयो। त्यो धोका दिएको हुनाले अब हामी अहिले सडकमा आउनुको कुनै विकल्प छैन, नभएको कारण त्यो हो।
धन्यवाद यहाँलाई। हामी कार्यक्रमको अन्तिम अन्तिममा आएको छौँ। अब म आन्दोलनदेखि बाहेक आएर बाहिर निस्केर तपाईँको व्यक्तिगतसँग सम्बन्धित प्रश्न सोध्दैछु। जस्तै तपाईँ शिक्षा अधिकृत छैटौँमा पनि नाम निकाल्नु भएको थियो, तर पनि तपाईँले शिक्षण पेसा नै रोज्नुभयो भनेर पनि तपाईँको हल्ला आएको थियो। खास किन तपाईँले शिक्षण पेसा नै रोज्नुभयो?
अब यो शिक्षण पेसा वास्तवमा सेवाको पेसा हो। अब हो चाहिँ लोकसेवा आयोगको स्थानीय तहतर्फको 2076 सालमा मैले शिक्षा अधिकृत छैटौँ तहमा सिफारिस भएको हो।
हजुर,
तै तर पनि अब आफू चाहिँ शिक्षण पेसामा नै रमाउने र शिक्षण पेसा भनेको एउटा सेवाको पेसा हो, एउटा समाज बनाउने पेसा हो भनेको भोलिका लागि देशलाई चाहिने जनशक्ति निर्माण गर्ने र एउटा शिक्षा दीक्षा दिने र एउटा चाहिँ भनौँ न शिक्षा भनेको त एउटा समाज निर्माणको अथवा विकास निर्माणको एउटा प्रमुख मेरुदण्ड हो भनिन्छ।
हो, समाजको ऐना पनि भन्छ।
त्यसो भएको हुनाले अब शिक्षा मार्फत धेरै उज्यालो दिन सकिन्छ, धेरै बच्चाहरूलाई, धेरै बालबालिकाहरूलाई आफ्नो ज्ञान, सिप, क्षमता, विवेक आफूसँग भएका सबै चिज उहाँहरूलाई ट्रान्सफर गरेर उहाँहरूलाई त्यो हस्तान्तरण गरेर दिएर एउटा उनीहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ।
हजुर हजुर,
तर यता भनेको एउटा प्रशासनिक काम मात्रै हो, प्रशासनिक मात्रै भइन्छ।
प्रशासनिक मात्रै हो। हजुर
तर यता चाहिँ एउटा कुनै एउटा सानो एउटा बच्चाको जीवनमा परिवर्तन ल्याउन सक्यो भने पनि त्यो त राष्ट्रको लागि र देशको लागि त ठुलो योगदान हो।
हजुर, विद्यार्थीसँग प्रत्यक्ष टच हुन्छ त्यसमा। हो, एकदमै।
हो, त्यो हिसाबले चाहिँ यो पेसालाई नै मैले रोजेको हुँ र यही पेसामा सन्तुष्टि भएर काम गरिराखेको अवस्था हो। अब अहिलेको हकमा चाहिँ हामी यो सडकमै आउनुपर्ने कारण चाहिँ अब हामी शिक्षण पेसामा म आफू सन्तुष्टि हुँदा हुँदै अथवा रमाउँदा रमाउँदै पनि यो शिक्षाको जो हाम्रो 17 थरीका शिक्षकहरू होइन, 17, 18, 19 थरीका शिक्षकहरू, इसिडी शिक्षक छ, राहत शिक्षक छ, अस्थायी छ, स्थायी छ, इसिडी छ, विद्यालय कर्मचारी छ, सङ्घीय अनुदान, प्रदेश अनुदान, अनेक खाले शिक्षकहरूको चाहिँ यो प्रकारहरू छ।
हजुर, छ।
त्यो राज्यले क्रिएट गरिदियो। त्यसो भएकोले यो सबै खाले विषयको पनि हल हुने र सार्वजनिक शिक्षामा पनि सुधार हुने हो भने हो हामी म जस्तै यो पेसामा, शिक्षण पेसामा रमाएर म मात्रै होइन, अब थुप्रै साथीहरू पनि अहिले चाहिँ लोकसेवाको मा नाम झिकेर लोकसेवामा छोडेर यता शिक्षण पेसामा आउने साथीहरू अरू थुप्रै पनि छन्।
हजुर,
हो, त्यस्ता साथीहरू र म जस्ता साथीहरूलाई अब अहिलेको यो चाहिँ तुरुन्तै नयाँ सङ्घीय शिक्षा ऐन जारी गरेर सार्वजनिक शिक्षामा सुधार गर्ने कुरामा अग्रगामी स्टेप राज्यले, सरकारले लिने हो भने हामी जस्तालाई थप एउटा हौसला, ऊर्जा, उत्साह मिल्ने थियो भन्ने लागेको छ।
त्यहाँ अन्तमा केही भन्न छुट्यो कि मैले प्रश्न सोध्न छुट्यो कि यहाँले आफ्नै भन्नुपर्ने कुरा छ भने राखिदिनु हुन म अनुरोध गर्दछु।
अब तपाईँ खास गरी अब यो हजुरको यो मिडिया मार्फत मेरा केही दुई चार शब्द राख्ने मौका दिनुभयो, हाम्रो यो प्रभाव टिभी लाई हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रभाव टिभी। हजुर
खास गरी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा शिक्षकका माग मुद्दाका विषयमा राख्ने अवसर पाएँ। र यो अन्तमा म के भन्छु भने यो अहिले चलिरहेको जो हाम्रो शिक्षक आन्दोलन छ, यो शिक्षक आन्दोलन भनेको हामी शिक्षकहरूको मात्रै आन्दोलन होइन कि यो त बरु विद्यार्थीहरूको, यो अभिभावकहरूको, आम शिक्षा प्रेमीहरूको आन्दोलन हो।
हजुर,
र समग्रमा भन्दाखेरि, अझै सारमा भन्दाखेरि चाहिँ सार्वजनिक शिक्षा सुधारका लागि यो अहिलेको आन्दोलन हो। किनभने यो सङ्घीय शिक्षा आउन नदिनका लागि यो सार्वजनिक शिक्षा सुधार नचाहनेहरूले, अब शिक्षाका माफिया, शैक्षिक माफिया र चाहिँ बिचौलियाहरूले सायद यो आउन नदिएको हुनुपर्छ।
हजुर,
किन 10-10 वर्षसम्म बनेन त? किनभने 10-10 वर्षसम्म नबन्नु भनेको त पक्कै पनि त्यहाँ उनीहरूकै रापतापले आउन नसकेको हो कि भन्ने पनि हाम्रो बुझाइ छ।
एकदम एकदम एकदम
त्यस कारणले अब यो आउनुपर्छ र हामी सडक आन्दोलनमा छौँ। म तपाईँकै मिडिया मार्फत सम्पूर्ण अभिभावक, विद्यार्थी, आम शिक्षाप्रेमी सबैलाई भन्न चाहन्छु कि हामी विद्यार्थीहरूको पढाइप्रति चिन्तित छौँ, संवेदनशील छौँ र यतिखेर हामीले शैक्षिक वर्ष 2081 को अन्तिम परीक्षा भनेको वार्षिक परीक्षा सम्पन्न गरेर अब नतिजाको तयारीमा हामी अहिले जुट्नुपर्ने थियो, अहिले जुट्न सकिराखेका छैनौँ।
वार्षिक वर्ष।
यो वातावरणको सिर्जना गर्ने राज्य हो। त्यसकारणले राज्यले तत्काल यसको निकास दिएर हामीलाई काम गर्ने वातावरण बनाउनुपर्छ र हामीलाई घर फर्काउनुपर्छ। यो सन्देश म सबै विद्यार्थी अभिभावकलाई दिन चाहन्छु। र अब तपाईँ हामी सबै मिलेर नै यो सार्वजनिक शिक्षालाई अलि सुधार गर्ने हो, अलि गुणस्तरीय बनाउने हो र त्यसका लागि चाहिँ अब मूल नीति भनेको शिक्षा ऐन नै हो। त्यो पनि आउनु पर्यो। त्यो आइसकेपछि मात्रै अझै यसलाई अर्थपूर्ण रूपमा हामीले सुधारतर्फ अगाडि बढाउन सकिन्छ र त्यसका लागि सबैलाई साथ समर्थनका लागि पनि म तपाईँको मिडिया मार्फत अपिल गर्न चाहन्छु।